कुनै पनि राष्ट्रको विकास उसको सडक सञ्जालको निर्माण अवस्थाले चित्रित गर्छ। सडक निर्माण जनताको स्तरोन्नतिसँग प्रत्यक्ष रूपमा जोडिन्छ र यसको जिम्मेवारी सडक विभागको हो। तर अहिले सडक विभाग आफ्नो जिम्मेवारीबाट बहकिएर काठमाडौँ महानगरले निर्माण गर्न लागेको फुटपाथमा बढी केन्द्रित बनेको झैँ देखिन्छ।
पहिलो कुरा यो रिङ रोड यत्रो वर्षदेखि भत्ताभुङ छ, केही काम गर्न सकेको छ? यत्रो नारायणगढको बाटो छ, यत्रो भत्ताभुङ छ, केही गर्न सकेको छ? आफ्नो जुन काम हो त्यो चाहिँ केही नगर्ने अनि यहाँ आएर चाहिँ यो न्यु खोज्ने किसिमको प्रवृत्ति हो। यो यस्तो चाहिँ न्यु खोज्न चाहिँ हुँदैन। यसबाट उहाँहरूले चाहिँ आफ्नो सीमारेखा बिर्सिए जस्तो छ, आफ्नो चाहिँ दायित्व बिर्सिए जस्तो छ। आफ्नो हामी एउटा कस्तो खालको संवैधानिक कानुनी संरचनाभित्र छौँ त्यसको सामान्य ज्ञान पनि उहाँहरूलाई नभएको जस्तो छ।
विभागले आफ्नो दायित्व नबुझ्दा वर्षौंदेखि राष्ट्रिय सञ्जालका महत्त्वपूर्ण राजमार्गहरू हरिबिजोग अवस्थामा छन्। 2075मा 3 वर्षको म्यादसहित सुरु भएको नारायणघाट बुटवल सडक खण्ड 6 वर्ष बित्दा बल्ल 55% काम सकिएको छ। यस्तै मुगलिन पोखरा सडक खण्ड पनि समयभित्र नसकिँदा म्याद थप्नु बाहेक निर्माण प्रगतिमा भने केही पनि थप भएको छैन। यता सूर्य विनायक धुलीखेल सडक खण्डको ताल पनि उही छ। 2079 सालबाट 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि 2 वर्ष बित्दा जम्मा 25% मात्र काम सम्पन्न भएको छ। उसो त देशको राजधानीभित्रै पनि विभागको काम उदेक लाग्दो नै छ। बुढा नीलकण्ठ नगरपालिका कपनको खरिबोट त्रिवेणी मार्ग सडक खण्ड 10 वर्ष बित्दा पनि पिच हुनु त कता हो कता, बरु उल्टै खाल्डोमा परिणत भएको छ। यो काठमाडौँको कपन क्षेत्रको सडक खण्ड हो। यो सडकमा वर्षौंदेखि कालोपत्रे नहुँदा यहाँका स्थानीय तथा व्यवसायीहरू वाक्क दिक्क भइसकेका छन्। यो सडक सडक डिभिजन काठमाडौँको क्षेत्र अधिकारभित्र पर्छ। न्यु रोडमा फुटपाथ बनाउने विषयमा काठमाडौँ महानगरसँग पौठे जोरी खेलिरहेको सडक डिभिजनले यो सडकको दुर्दशालाई व्यवस्था गर्दा यहाँका स्थानीयहरूले वर्षौंदेखि शास्ति खेप्दै आइरहेका छन्। यी त निर्माण सुस्त भएका, पटक पटक म्याद थपिएका, सडक विभागको व्यवस्थामा परेका केही उदाहरण मात्र हुन्। देशभर यस्ता कैयौं सडक छन् जुन सडक विभागकै लापरवाहीका कारण निर्माण अलपत्र छन्। विभागको हेलचेक्राइका कारण सर्वसाधारणले खेप्नुसम्मको शास्ति खेपिरहेका छन्। यस विषयमा विभाग पनि हुँदैछ गर्दैछौँ भन्ने झारो टार्दै पन्छिने गरेको छ।
म्याद थप गर्ने व्यवस्था नियमावली संशोधन आइसके पछाडि चाहिँ म्याद थपको प्रक्रिया अगाडि भएर अधिकांश ठेक्काहरू चाहिँ हाल म्यादमा रहेका छन् र असारसम्म चाहिँ म्याद सकिने सालबसाली प्रकृतिका पनि रहेका छन् भने कतिपय योजनाहरूमा बहुवर्षीय हिसाबले नै गइरहेको छ। र यो म्याद थपको जुन संशोधन नियमावली संशोधन आइसके पछाडि चाहिँ कति म्याद थप भए र कति चाहिँ टर्मिनेसनमा जानुपर्छ अर्थात् ठेक्का तोडिन्छ, ती विवरणहरू हामीले मागिराखेका छौँ। र सबै म्याद थप नभएर कतिपय ठेक्का टर्मिनेसन पनि हुन्छ, टर्मिनेसनको प्रक्रिया नै अगाडि बढ्छ।
विभागको निकम्मापन यतिसम्म छ कि आफूले जिम्मेवारी सहित सुम्पिएको ठेक्का अवस्था कहाँ कस्तो भइरहेको छ भन्ने अनुगमन पश्चात कारबाही समेत गर्दैन। देश विकासको पहिलो सूचक हो सडक सञ्जाल विस्तारको कार्य। तर हाम्रो देशको राजनीतिक अवस्था, कर्मचारी तन्त्रले समग्र राष्ट्र सञ्चालनको प्रक्रिया नै थिलथिलो बनेको विषय कसैबाट छिपेको छैन। यसकै एक उदाहरण हो सडक विभाग। तसर्थ आफ्नो जिम्मेवारीप्रति विभाग गम्भीर नबन्दा समग्र राष्ट्रको विकासको गति नै सुस्त बनेको छ भन्दा फरक पर्दैन।